परेछ। म गाई गोरु पूजा गरेर आउँछु, त घर बसेर खाना पकाउँदै गर है। यहाँ भोलि खेल्न आउलान् फेरि। हे फेरि कि नगोठा गाई छ, ए बाछालाई भने गोर्सिया जसै ल ल। मातिन्छ कति हो? कति मातिँदो रहेछ।
के बाँधिदिएको? ए, रक्षाबन्धन हो? ए ल, पापमुक्त भयो। ल भयो।
जय जय गोरु। अब आउँदै पूजा गरौँ ल।
ल भयो।
खै परम्परा अनुसार टिका ढप्पा लाउने चलन छ हाम्रोमा।
ए, ढाप पनि लगाइदिएको?
ल ल जा है। अब आउँदो सालमा तँलाई।
त्यो त्यहीँ राख्छ।
होइन। हान्नु पऱ्यो। अब आउँदो सालमा हाने नहोस्। यही छ मेरो कामना। नछुटाइ मेरो कामना। हान्छ कि अलि अलि?
हान्दैन।
है।
ल।
ल।
ल ल क्षमा त।
है।
ल।
हान्छ कि अलि? अलि मात्तिने गाई यो। है। है।
के नकराउ नकराइकन गर।
कस्ता मात्ति त गाई रहेछ।
ल।
हान्छ भने
ल भयो, ल भयो।
अब के हाल्नु यसको?
ल, यहाँ ल।
यसको सिँगा।
त्यो पनि ल, सबै सबै ल, सबै।
यसको सिँगा बाँधिदिन्छु बरु यो राम्रो।
छ ल नि, छ त्यो ल। ल ल भयो, ल। ल ए ल ल, डोरी पनि भयो ल।
आफूले जमाना कति भयो। है है है। परम्परा अनुसार।
यता फर्क त।
भिडियो भइरहेको नि होइन? म गजेन्द्र भए पनि ले तेरो खुट्टा बाँधिनु त हुन्छ नि। कति माथि धेरै छ रन्थनिया गाई। पुछाड।
कति धेरै गाई रहेछ त ल।
पुछाडले तेरो पुछाड बाँधिदिन्छु म। कस्तो माथिया गाई रहेछ यो। पुछाड ल्या भन्दा नि मान्दैन। ल्याएर पुछाड।
हो ल।
ए यो मौका हो।
यता फर्क त। खै अझ अलि राम्रो छ। ल।
अब तँलाई पूजा गरेर। कस्ता माथिया गाई रहेछ।
ल ल, गाली नगर। ल भयो, छोड। ल, जिउ गरेको। ल भयो, ल नमस्कार गरेको त।
गजेन्द्र भयो नि यसो गाई त पूजा गर्नु हामी।
ल।
परेछ। हाय भन भन भयो भैली, ए लम्बरी भन भैली, ए सर्मीलाई कन भैली, ए भन न भन भैली, अनि भन भैली, ए ए सुकुनाले। ल बाबु, तिमीहरूलाई पैसा मैले पहिले दिइसकेको छु। देउसी भैली रमाइलो छ, अब आउँदो सालमा खेल्दै गर्नु है। साथीहरू, आजको भागमा हजुरले हेर्नु भएको होला है, र हामीले उता गाई पूजा गर्छौँ, उता यस्ता हान्ने हान्ने गाई पूजा गरेर आउँछ। अब आउँदो भाग 49मा के हुन्छ, त्यसका लागि हेर्नको लागि कमेन्ट पर्खेर बस्नुहोला। Wish you happy Tihar.